Hello everyone, welcome back to the channel and new vlog। अनि मैले चाहिँ अहिले राति भ्लग बनाउँदैछु होइन। आज डे कति हो भन्ने कुरो मलाई नै थाहा छैन, तर पनि भ्लग चाहिँ बनाउँदैछु, राखिदिइहाल्छु अहिले फर्स्टमै राखिदिइहाल्छु होइन, एडिट गर्ने बेलामा। अहिले चाहिँ मलाई ठ्याक्कै थाहा भएन आज डे कति हो भनेर। अनि दिउँसो अहिले भ्लग बनाउनै सकिनँ क्या, पुरै आँखा दुख्छ के भएको होइन। अनि एडिटहरू केही नै गरेको छैन, मैले फोनै चलाइनँ दिउँसो नि। आज त सुतेको सुतेको भयो होइन। सुत्नु चाहिँ हुँदैन थियो, तर के गर्नु, नसुतेर नि हुँदैन, उठ्नै उभिनै सक्दिनँ त। अनि सुतेको सुते भयो होइन। अनि त्यो हड्डी हड्डी गले जस्तो भइरहेछ पुरै। अनि अब चाहिँ उता पानी तात्दै छ, अनि बेसार पानी खान्छु, अनि सादा तताएको पानी पनि खान्छु, मात्र तताएको हुन्छ नि, नुनहरू केही नै नहाली त्यस्तो एक गिलास खान्छु। अनि एक गिलास चाहिँ बेसार पानी खान्छु। अनि त्यसपछि चाहिँ सुत्छु। हिजो राति म 3 बजे सुतेको क्या, त्यति बेलासम्म मलाई निन्द्रा लागेन, निन्द्रा नै लागेन, फोन पनि चलाइनँ, केही पनि गर्न सकिनँ होइन। यस्तो बिजोग भयो नि हिजो। अनि त्यो अब चाहिँ पानी उम्लिन्छ, अनि पानी खाने। त्यसपछि आज चाहिँ सकभर निदाउने गरी नै सुत्ने, हिजो हुँदैको जस्तो होइन। आज चाहिँ फोनहरू टाढा राख्ने, त्यसपछि सुत्ने भन्दा नि हिजो नि त्यसै गरेको, तर मस्तसँगले हावा चलिराखेको छ। त्यो सबै सबै कस्तो हड्डी हड्डी गलिएर छ होइन। अनि एकछिन एकछिन हिँड्यो भने नि कस्तो गाह्रो हुन्छ। म काममा नगएको नि एक हप्ता हुन लागिसक्यो। अस्तिको आइतबार गइरहेको थिएँ, त्यहाँदेखि गएको थिइनँ। आज भनेको बिहिबार, भोलि शुक्रबार, भोलि चाहिँ सक्यो भने जान्छु, सकिनँ भने जान्न। अब चाहिँ सरले गाली नै गर्नुहुन्छ होला होइन, यत्रो दिन म गइनँ, तर बिरामी भएर नगएको हो, त्यस्तो साह्रो असर नपर्ला। अनि आज कति गते हो भन्ने नै थाहा छैन मलाई। अनि अब हाम्रो ओजेटी भनेको असोज कतिसम्म हुन्छ, भदौ अन्तिमसम्म मात्र भइदिँदा मजा आउँथ्यो। असोजसम्म नै छ, असोज पनि अन्तिम होला र अब कार्तिकको पहिलो हप्ता हुनसक्छ, त्यत्रो चाहिँ नभनौँ, तर असोजको पहिलो हप्ता होला सायद। यस्तो गाह्रो भइरहेको छ नि मलाई। अनि मैले हिजोको धरी भिडियो एडिट गरेको छैन क्या। अनि अब जहिले भयो नि एडिट गरेर अपलोड गर्थेँ सबै भिडियो एकैचोटि, हिजोको, आजको, भोलिको, त्यसरी सबै एडिट गरेर एकैचोटि अपलोड गर्थेँ। सो त्यो अहिले चाहिँ अब म त्यही पानी खान्छु होइन, एक गिलासमा खन्याउँछु, एक गिलास राख्छु त्यत्तिकै खानालाई, अनि त्यसैमा बेसार हालेर फेरि एक गिलास बनाएर अनि खान्छु। अनि फोनमा चार्ज भनेको चाहिँ 8% छ। चार्जर बिग्रेर न त फोन चार्ज भयो दिउँसो, यस्तो बिजोग भयो नि आज त, न त फोन चार्ज भयो, फुल चार्ज हुने टाइममा 1% पनि बढेन छ, तर फेरि चार्जमा चाहिँ देखाइराखेको थियो, बट चार्ज चाहिँ बढेन छ। यस्तो बिजोग भयो नि आज त। त्यो अब चाहिँ म फोन चार्ज गर्छु होइन। यो चार्जरले चार्ज गर्दा चाहिँ अलिक ढिलो हुन्छ, बट चार्ज त गर्नै पऱ्यो। अब चाहिँ म चार्ज गर्छु। लास्टै आँखा दुखिरहेको छ, टाउको लास्टै दुखिरहेको छ।